काठमाडौँले दिएका अनेक समस्यालाई भुलेर रमाउने ठाउँ भएको छ युएन पार्क। बागमती किनारमा रहेको यो पार्क बिहान, दिउँसो र साँझ कुनै पनि समय खाली हुँदैन। हरियाली बोट बिरुवा, शान्त वातावरण र रंगीचंगी फूल फुलेको दृश्यले सबैको मन आनन्दित बनाउने गर्दछ। बिहानमा योग गर्ने, व्यायाम गर्नेदेखि दिउँसोको समयमा वृद्ध वृद्धा तथा युवा युवतीहरूको भेटघाटको स्थान भएको छ।
रमाइलो भएछ, आउन पाइयो छ, दिदीबहिनी साथीसित भेट हुन पाइयो छ, शीतला हिँड्न पाइयो छ, अब डुलघुम पर्न पाइयो छ। यिनी खुट्टा यिनी बुढाबुढीका नस बसिराखेका नसा तान्या छन्, हिँड्ने डुल्ने एउटा गफ गर्ने साथीभाइ गफ गर्ने, यस्तै बुढीहरू फेला पारे गफ गर्ने, दिन बिताउन सजिलो भएको छ।
शङ्खमूल पुलदेखि टेकु दोभानसम्मको 1576 रोपनी क्षेत्रफलमा अहिले युएन पार्क बन्ने काम भइरहेको छ। युनाइटेड नेसनको 50औं वार्षिक उत्सवको अवसर पारेर वातावरण संरक्षणका लागि सबै सदस्य राष्ट्रले पार्क बनाउने सहमति अनुरूप नेपालमा विकास समिति ऐन 2013 को दफा 3 बमोजिम एक उच्च स्तरीय संयुक्त राष्ट्रसंघ पार्क विकास समिति गठन गरी यो पार्क निर्माणमा लागि हो। काठमाडौँमै भए पनि युएन पार्कमा पुगेपछि भने एकान्त ठाउँमा पुगेको महसुस हुने गर्दछ। बस्न र भेटघाट गर्न मात्र होइन, तस्बिर खिच्न र म्युजिक भिडियो बनाउनका लागि पनि युएन पार्क सबैको रोजाइ भएको छ।
म यहाँ फोटोसुटको लागि यहाँ चाहिँ जस म यहाँ शङ्खमूल बस्छु, मेरो लागि चाहिँ नजिक नै भयो। अनि जस यहाँको इन्भाइरोमेन्ट पिसफुल, एकदम ब्याकग्राउन्ड पनि राम्रो आउने जस्तो लागेर जस यहीँ नै बेस्ट छ भन्ने लाग्यो। अरू टाढा जानुभन्दा होइन नजिक नै जाति राम्रो नै छ। यहाँ हामी बिहान मर्निङ वाकको लागि जस यहाँ गुरुले नै योगा सिकाउने ओर्ने गर्नुहुन्छ, त्यसको लागि आउँछौँ। हजुर, साँझ साँझ वक गर्न पनि रमाइलो लाग्छ आउन।
बागमती नदी वरिपरिको सार्वजनिक जग्गाको संरक्षण गर्ने, भूक्षय नियन्त्रण गर्ने, बागमती नदीलाई फोहोर मैलाबाट जोगाउने, पार्कभित्र वातावरण मैत्री कार्यक्रमहरू सञ्चालन गरी पार्कलाई वातावरण संरक्षणको नमुनाको रूपमा विकास गर्ने उद्देश्यसहित सुरु भएको पार्क निर्माण कार्य 22 वर्ष बितिसक्दा पनि पूरा भने हुन सकेको छैन। सरकारी अनुदान र दात्री संस्थाको सहयोगमा पार्क निर्माणका लागि प्रारम्भिक लागत 34 करोडको अनुमान गरिएको थियो। विभिन्न विकास समिति खारेज गर्ने सरकारको निर्णयसँगै यस पार्क निर्माण समिति पनि खारेज भएर केही महिनादेखि निर्माणको काम रोकिएको छ। तर अब भने युएन पार्क निर्माणका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले जिम्मा पाएको र नयाँ योजनाका साथ काम अघि बढाउने तयारी गरिएको छ।
त्यहाँको स्थानीयलाई कसरी सजिलो हुन्छ, जस्तो बच्चाहरूलाई खेल्नको लागि, बुढाबुढीहरूलाई घाम ताप्नको लागि, कुनै किसिमको चाहिने सामूहिक कार्य गर्नको लागि पनि त्यो चौर पनि काम लागोस् र हाम्रो पार्क पनि राम्रो होस् र वृक्षहरू पनि राम्रो होस्। यसकारण युएन पार्क पहिले हुँदाखेरि उहाँहरूले चाहिँ कमर्सियल वन लगाउने जस्तो किसिमको वन लगाउनु भयो। त्यसले गर्दा के भयो भनेदेखि चाहिने तल चाहिने एकदम छाया हुने, जाडोमा मान्छे जान नसक्ने, धेरै चाहिने अलि इलिगल कामहरू पनि हुने, मान्छेलाई सुरक्षाको दृष्टिकोणले पनि गाह्रो भयो। यो सब अध्ययनबाट हामीले के सिक्यौँ भने बिरुवाको मात्रा कम तर ओपन किसिमको वृक्षारोपण के त्यहाँभित्र मान्छेहरू बसेको, घुमेको, खेलेको राम्रो बाहिरबाट चाहिने देखियोस्।
खुल्ला र फराकिलो स्थानको कमी भएको काठमाडौँमा पक्कै पनि यो पार्कले केही राहत प्रदान गरेको छ। पार्कभित्रको हरियालीपूर्ण वृक्षारोपण, घुमफिर गर्ने तथा साइकल चढ्ने क्षेत्र, शान्त वातावरणले पनि धेरैलाई आकर्षित पार्दछ। कंक्रिटको जंगलले भरिएको कहीँ कतै हरिया बोट बिरुवा देख्न नपाइने काठमाडौँमा निर्माणाधीन युएन पार्कलाई व्यवस्थित र आकर्षित बनाउन सकिएमा काठमाडौँवासीका लागि पहिलो रोजाइ हुनेछ। क्यामेरामा विपिन अर्यालका साथ सीता शर्मा, काठमाडौँ।